मलाई बुहारी भन्ने आकार पनि आउन्न, मेरो छोरी हुने नि। यिनै नभए हामी मर्ने थियौँ हजुर, हामी खुर्खेला मर्ने थियौँ। यो बालखाको के उपाय हुन्थ्यो र? दुई बहिनी छोरी दिएको, तिनी आउने कुरो भएन, गइहाले हजुर।
अर्काको घरमा गएको त गइहाले होइन। अनि आमा बुहारीलाई कसैले यो उमेर छ, बल बैसा छ, किन यसरी दुःख सहेर बस्छौ भन्नेहरू पनि रहेछन् होइन?
छन् हजुर, छन् के अरे। मेरो बुहारी यस्तै भयो नि, यस्तो उमेरकी ऊ भए पनि देवरहरू पनि डराउँछन्, ओपर ओपर पनि डराउँछन्। यिनले रुचाउनेन्, कोहीसित बोल्ने, कोही यसो यसो हाँस्ने बोल्ने, यसो मान्छेले अर्कै कुरो गर्यो भने पनि धुनधान कराउँछन्। कोहीसित बोल्ने हाँस्ने हिसकिस केही छैन, छैन हजुर। त माइत एउटा आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, त्यस्तो भए पनि मेरो आमा यस्तो बुढी छन्, म जान्छु भेट्न भन्दिनँ। बुहारी त भने जस्ती छन् हजुर। यही बुहारी नभए त हामी के बाँच्थ्यौँ र, हाम्रो के उपाय लाग्छ हजुर।
दर्शकबिन, आज म पाल्पा जिल्लामा छु र यो पाल्पा जिल्लाको रिद्धिकोट गाउँपालिका वार्ड नम्बर 4 मा एकजना अमृता दिदी, जसको श्रीमान चाहिँ आजभन्दा 5 वर्ष पहिले उहाँको मृत्यु भयो। श्रीमानले भन्नुभएको थियो, सासू ससुरा र एउटा छोरीलाई हेरेर, छोरीको मुख हेरेर बस्नु, गलत बाटो नरोज्नु भनेर चाहिँ भन्नुभएको थियो। आज त्यही श्रीमानको वचनलाई खेर नफालेर आज लाउ लाउ र खाउ खाउ भन्ने उमेरमा आज हेर्नुहोस् त, उहाँको सहारा कसैको छैन, भएको सासू ससुरा बुढा हुनुहुन्छ र सँगै एउटा सानी छोरीलाई पालेर बसिरहनु भएको छ। म दिदीसँग र यो सब परिवारसँग कुराकानी गर्छु। यता ससुरा बाजे भने यता सुतिरहनु भएको छ अनि यता सासु आमा चाहिँ एउटा आँखा देख्नुहुन्न, बुढेसकालले छोएको छ, एउटा सानी छोरीको सहारा। आज भोलि सुख होला नहोला त्यो कुनै थाहा छैन र पनि बाँचुन्जेलसम्म श्रीमानले दिएको वचन सधैँभरि पुरा गर्छु भनेर चाहिँ यो घरमा बसिरहनु भएको छ। 21औँ शताब्दीमा श्रीमान मरेको 2-4 महिनापछि अर्को श्रीमान रोज्नेहरू धेरै छन्, तर आज हेर्नुहोस् त, आजको जमानामा पनि यस्ता भगवान जस्तो बुहारी यो घरले पाएको छ। सबैका बुहारी यस्तै हुन्, हामी कामना गर्न चाहन्छौँ। म कुराकानी गर्छु। आमा नमस्ते।
नमस्ते हजुर।
आमा सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ।
ठिकै छ। आमाले यो एउटा आँखा देख्न छोडेको कति भयो?
पकेर 6-7 वर्ष घाँस काट्दाखेरि घोप्टो परेर घाँस काट्दाखेरि यस्तै घाँसको हाँगो काटेको छ, त्यसैले घोचेको।
के भएर यस्तो भयो आमा तपाईँलाई? ओहो, उपचार गर्नु भएन आमा त्यस्तो भएपछि?
बजार गरेको के अरे भैरवानी गएको के अरे भएन हजुर।
भएन होइन? अनि श्रीमान अहिले चाहिँ बिस्तारामै हुनुहुन्छ?
हजुर बिस्तारैमा हुनुहुन्छ,
ओहो, धेरै भयो होइन आमा?
धेरै भयो हजुर।
अनि तपाईँले त भगवान्सँग छोरा साटेर बुहारी लिएको छु भन्नुभएको थियो होइन?
हजुर हो, त्यस्तै लाग्छ हजुर।
त्यस्तै लाग्छ आमा तपाईँलाई?
मेरो बुहारीलाई त मलाई बुहारी भन्ने आकार पनि आउन्न, मेरो छोरी हुने नि। यिनै नभए हामी मर्ने थियौँ हजुर, हामी खुर्खेला मर्ने थियौँ। यो बालखाको के उपाय हुन्थ्यो र? दुई बहिनी छोरी दिएको, तिनी आउने कुरो भएन, गइहाले हजुर, आउन्नन्।
अर्काको घरमा गएको त गइहाले होइन?
यिनी बुहारी नभए हामी मर्थ्यौँ। अहिले कतिचोटि लोइन मिसिनमा ससुरालाई एक पाल्टी 7 दिन, एक पाल्टी महिना दिन, अस्ति 18-19 दिन राखेर ल्याइन्। हाम्रो त बुहारी होइन छोरी हुन् हजुर। मलाई एकछिन नहुने नि बस्ने मन लाग्दैन, भित्र बस्ने मन लाग्दैन।
यदि एकचोटि सोध्नुहोस् त आमा, यदि छोराको मृत्युपछि बुहारीले अर्कै बाटो रोजेको भए आज तपाईँको श्रीमान श्रीमतीको अवस्था कस्तो हुन्थ्यो होला?
कस्तो हुन्थ्यो होला हजुर। हामी मर्थ्यौँ। न अर्को छोरो छ न अर्की बुहारी छ। अब यति हो, एउटै छोरो एउटै बुहारी। हेर्नुहोस् यस्तो भएर बाँच्न परेको छ। जुन छोरालाई अघि लागियो हजुर, हामी यस्तो बाँच्न परेको छ, के गर्ने बुढा
छोराको धेरै याद आउँछ आमा?
आउँछ हजुर। मलाई त छोरैको यादले चाहिँ झन् मलाई जतिखेर पनि रुने मन चाहिँ लाग्छ। हेर्नुहोस् एउटै छोरो,
ओहो, त्यही छोरालाई अघि लगाइयो होइन?
यही छोरालाई लगाइदियो हजुर। यति एउटै छोरो र दुई बहिनी छोरी। हुन त सात भाना हुन्, एउटा छोरो पनि गयो, छोरीहरू पनि गयो, त्यही दुई बहिनी छोरी, त्यही दुई बहिनी छोरी मात्र छन्, तिनै पनि उठ्ने
सबै बाँचेको भए आज आमालाई यति दुःख पनि हुने थिएन होला।
हुने थिएन हजुर।
एउटा न एउटा छोरछोरीले हेर्थे।
मलाई हेर्थे हजुर, सबै नबाँचे नि त्यही मेरो छोरो बाँच्दियो भए नि मलाई दुःख हुन्न त हजुर। मलाई केही होइन, नगर्नुहोस् आमा, तपाईँले जे दिन गर्नुभयो गर्नुभयो, हामीले गर्छौँ भन्ने हो। बुहारीलाई पनि यो दुलैले गर्थे मैले भनेर बाटो हेर्ने होइन। हेर्नुहोस्, इन्डियाबाट आए पनि अर्का दिनबाट जम्मै काम गर्ने हो, बाख्रा गोरु फुकाउने हिँड्ने, दुलैलाई पनि होइन काम गर उठ, होइन कि हजुर हजुर।
जो सोझो छ त्यसैलाई त्यस्तो पर्दो रहेछ आमा, होइन?
दैव पनि त्यस्तै हुने हो। हेर्नु, भगवान्ले पनि जुन सोझो छ उसलाई रोज्ने हो। हेर्नुहोस् के गरौँ, एउटै छोरो अर्को अर्को छोरो भयो भने मन बुझाउँदामा हेर्नु छ नि, अर्को गए पनि एउटा गयो नि भन्दा एउटै छोरो त्यही पनि गइदिएर हेर्नु नि, यस्ता बाँच्न पर्ने हजुर हामीलाई।
टेन्सन नगर्नु आमा, भाग्यमा लेखेको कोही नगएर मेटिने रहन्छ। जति दुख्रे पनि जति तर्के पनि नहुँदो रहेछ, होइन?
मेट्ने रहन्छ हजुर, नहुँदो रहेछ हेर्नुहोस्
तपाईँकै घरमा अब छोराई बित्नु, त्यसपछि यता ससुरा, तपाईँको श्रीमान चाहिँ यता बिस्तारामा, होइन?
हजुर।
चोटमाथि चोट, चोटमाथि चोट, होइन?
हजुर चोट त के के परेको छ के के हजुर हाम्रो
अनि आमा बुहारीलाई कसैले यो उमेर छ, बल बैसा छ, किन यसरी दुःख सहेर बस्छौ भन्नेहरू पनि रहेछन्, होइन?
छन् हजुर, छन् के अरे। मेरो बुहारी यस्तै भयो नि, यस्तो उमेरकी ऊ भए पनि देवरहरू पनि डराउँछन्, ओभर ओभर पनि डराउँछन्, यिनले रुचाउनेन्, कोहीसित बोल्ने, कोही यसो यसो हाँस्ने बोल्ने, यसो मान्छेले अर्कै कुरो गर्यो भने पनि धुनधान कराउँछिन्। कोहीसित बोल्ने हाँस्ने हिँड्छ अँ केही छैन, छैन हजुर। त माइत एउटा आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, त्यस्तो भए पनि मेरो आमा यस्तो बुढी छन्, म जान्छु भेट्न भन्दिनन्। अब के गर्ने, त्यति आराम गरेँ, एक रात बसेर आएकी हुन्। त्यति पनि दाजु नै फेरि नन्दहरूले भाउजूलाई दाईको बदला हाल टिका लगाइन्छ भन्छन्, त्यही नन्दहरूको हातमा टिको लाउने, त्यहाँबाट भाइलाई टिको लगाइदिएर आउँछिन् फेरि। बुहारी त भने जस्ती छन् हजुर, यही बुहारी नभए त हामी के बाँच्थ्यौँ र, हाम्रो के उपाय लाग्छ हजुर।
कहिलेकाहीँ सोच्दाखेरि पनि हाम्रो बिजोग हुन्थ्यो होला भन्ने आमा है।
ए बाबु बिगुजोग त के को नहोस्, सोद्धाखेरि त यहाँ यस्तै थियो र यस्तै थियो र भन्ने हुन्थ्यो। छोरो सम्झनी कस्तो थियो हजुर, कस्तो थियो, हलमा गोरु थिए, लैना भैँसी थिए, त्यत्र खेत थिए, जम्मै गए छैन। एक दिनमा त छोरालाई भरत ए मेसिनबाट प्रवास, प्रवासबाट बोतल, बोतलबाट प्रवास लिएर फेरि भरतपुर लगेको
सबै सम्पत्ति सक्ने अवस्था आयो होइन उपचारको लागि।
हजुर। आयो हजुर, सबै सम्पत्ति सक्ने अवस्था आयो, अब छैन, केही छैन।
दर्शकवृन्द, यो परिवारको बिजोग अवस्था तपाईँले हेरिरहनु भएको छ। यो परिवारलाई अलिकति सहयोगको खाँचो छ। हामीले यो परिवारमा अलिकति सहयोग गऱ्यौँ भने पक्कै पनि उहाँ बुहारीलाई हौसला मिल्थ्यो होला। कमाएर लिएर दिने कोही पनि छैनन्। आज हेर्नुहोस् त, त्यही ससुरा त्यही सासूको मुख हेरेर बसिरहनु भएको छ। कहिले कापी सकेला, कहिले किताब सकेला, यी छोरीले भोलि मलाई मिठो खाना मन लाग्यो भन्लिन्, तर लिएर दिने केही पनि छैन, लिएर दिने कोही पनि छैनन्। र पनि यसरी चाहिँ दुःख काटेर माटोसँग खेलेर घाँस दाउरा गरेर चाहिँ परिवार पाल्दै आउनुभएका अमृता दिदीको हामी कुराकानी म तपाईँलाई पनि सुनाउँछु।
छैन
माइत जाँदाखेरि पनि सुखसँग बस्न पाउनुहुन्न होइन?
नै छैन, मलाई सुखसित भएर बस्नलाई। अब ससुरा यस्तो, नानी अब स्कुल हुन्छ, नानीलाई यहीँ छोडेर जाने, सासु आँखा नदेख्ने, आदि मन हुन्छ, फेरि आउने,
फेरि आइहाल्नुहुन्छ।
एक दिन बस्ने अनि आउने, टिकाको दिन बस्ने, टिका लगाइदिए अर्को दिन बिहानै यहीँ आउने।
साँझ बस्ने अर्को दिन त भातै नखाइकन।
ओहो, भनेपछि माइत पनि तपाईँको आमा बुढी हुनुहुँदो रहेछ।
बुढी हुनुहुन्छ आमा, अब भाइ उहाँ त अब भाइ बुहारी भदाहरू छन्, गर्छन्। अब यहाँ त अब छोरा भने पनि मै, अब बुहारी भने पनि मै, मैले चाहिँ गर्नु पर्यो भन्ने सोच आउँछ, अनि त्यही भएर बस्न मन लाग्दैन।
बस्नु मन लाग्दैन है। नानु, तिम्रो नाम के हो?
सुस्मिता विक।
सुस्मिता विक हो। कति वर्ष भयो तिमी?
10।
10 वर्ष भयो।
पढ्न मन लाग्दैन र तिमीलाई किन हो?
लाग्छ।
आउनु पढाइ।
किन पढाइ आएको छैन त? ल अलि कसिन पर्यो है।
हुन्छ।
पढिएन भने त फेरि भोलि फेरि तिमीलाई पनि यस्तै दुःख हुन्छ नि, थाहा छ?
ए।
अब मम्मीलाई पाल्छु भन्ने नपढ्ने भयो भने त कसरी पाल्छौ त नानु? मम्मीलाई पाल्ने हो म, बाबालाई पाल्ने हो, आमालाई पाल्ने हो भन्ने, नपढ्ने भने तिमीलाई जागिर दिन्नन्, अनि कहिले कसरी पाल्छौ त? घाँस काट्दै पाल्दै गर्दा दुःख हुन्छ।
उहाँले होस्टेलमा राखिदिन्छु भन्नुभएको बुढा बाबुले। मेरो नातिनी मर्ने बेला मेरो कन्ने नातिनीको हातको पानी खाएर मर्ने भनेर बुढा बाबुले पनि दिनु भएन, मैले पनि दिएन। यही हो हेर्नुहोस्, यसो गरौँ उसो गरौँ, यसैले कहिले के भन्छ
के छ?
अहिले सन्चो हुन्छ।
कहिले के भन्छ, त्यहाँबाट त्यही चित्त बुझाउने हो।
त्यही त हामीले होस्टेलमा राखिदिने कुरा चलेको थियो, तपाईँले दिनु भएन, त्यही भएर पढाइ बिग्रियो क्या यिनको हो?
हजुर।
होइन होइन।
नत्र अब तिमीले पढेनौ भने हामीले त तिमीलाई ट्याप्पै टिपेर होस्टेलमा लगेर राखिदिन्छौँ, त्यसपछि बल्ल होला।
बुवालाई सन्चो छैन अहिले।
बुवालाई सन्चो छैन? अह, तिमीले नपढेपछि झन् सन्चो हुन्न कान्छु।
हुन्छ मेरो बाला। हुन्छ के
के के भएको छ बुवालाई भन त, के के हुन्छ? के दुख्छ बुवालाई?
पेट।
पेट दुख्छ? ए ए, पहिला पहिला बुवा बोल्नुहुन्थ्यो, अहिले बुवा बोल्न छोड्नु भएछ, साह्रै मन दुख्छ नानु।
ए केही भन्न दिने
तिम्रो कुरा बुझ्नुहुन्छ? के के कतिको माया गर्छन्?
हो, कति माया गर्छ कति हामीलाई केही भन्न दिने सासूहरूले। मम्मीले यसो भन्नुहुन्छ, आमाले यसो भन्नुहुन्छ भन्छ, कुरा लाउँछ, केही भन्न दिन्न।
अब घरकी एक्लै छोरी होइन, अब
हजुर
बिचरा। हुन्छ, अब हामी चाहिँ बिबिचमा आउँदै गर्छौँ होइन, हामी धेरै आउँदै गरिरहेको थियौँ, अहिले चाहिँ धेरै लामो समयपछि आयौँ होइन।
हजुर
अनि बुवाको अवस्था कस्तो छ अनि एकचोटि गएर हेरौँ न बुझौँ न भनेर आएको, फेरि आउँदै गर्छौँ हुन्छ।
हजुर हजुर।
ल अहिले छुट्टिन्छौँ, नमस्ते। दर्शकबिन, यो परिवारको लागि सबैले सहयोग गरेर तपाईँले ठुलो धर्म कमाउनुहुनेछ हामीलाई आशा छ। परिवारको नाजुक अवस्थाको यो भिडियो तपाईँले हेरिसके पछाडि सहयोग गर्नुहुनेछ। हामी तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ। स्क्रिनमा नम्बर राखेका छौँ, नम्बरमा फोन गरेर यो परिवारलाई सहयोग गर्नुहोला। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।